राज संस्था त आम नेपाली जनताले नै निमोठेर बटारेर फोहोरमा फ्यालेको रे, चिहानमा फ्यालेको। अब आउँछन् राजा, यहाँबाट सुरु गरिहाल्यो भने।
सबभन्दा पहिला सञ्चार माध्यम वीर गोर्खालीदेखि लिएर नेपाल सन्देश अरू सबै मिडियालाई विजय खड्कीको तर्फबाट सम्पूर्ण यो सञ्चार माध्यम हेर्ने आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई सञ्चार माध्यमलाई सहयोग गरिदिनु र समर्थन गरिदिनु, सेयर लाइक गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जुन अहिलेको कुनै व्यक्तिले बोलेका भाषाहरू पत्रकार मित्रले उठाउनु भयो, त्यो एउटा व्यक्ति हो, त्यो प्रधानमन्त्री होइन। एउटा मानसिक रूपमा ठिक नभएका मैले बारम्बार भन्ने गरेका छन्। दोस्रो कुरो उहाँको कुन बेला के हो भन्ने पनि थाहा छैन। किन भन्दाखेरि उहाँ दुई पटकसम्म किडनी फेरिसकेको व्यक्ति, एउटा पुरुषले किडनी नदिएर मर्नुपर्ने मान्छे आज नेपाली जनताको रगतको होली खेलेर त्यसबाट कर उठाएर उपचार गरेर बाँचेका एउटा देशको राष्ट्रघाती देशद्रोहीले बोलेका भाषा। उहाँले भन्नुभएको छ कि नेपाली जनताले निमाटेर र एउटा च्यानमा फालेको भन्नुभयो नि। आजको मिडिया हेर्ने हो भने, सडकमा हेर्ने हो भने लाज शरम धरम र नैतिकता नभएको को आज राजाको स्थान हेर्ने र त्यो लाज शरम नभएका र म प्रधानमन्त्री हुँ भन्ने जनताले नभन्दा पनि मै हो भन्ने व्यक्तिको आज रोडमा हेर्ने हो भने, सडकमा हेर्ने हो भने, सञ्चार माध्यममा हेर्ने हो भने आज कसलाई मन पराइरहेको छ?
होइन, एक हिसाबले प्रधानमन्त्रीजीले भनेको कुरा त सत्य पनि त हो नि, होइन?
कसले कसरी निमाटेर फालेको, कसरीको फालेको?
अनि नेपाली जनताले नै फालेका हो नि त राज संस्था त।
राजाले जनताको नासो जनतालाई बुझाएको। यदि अहिलेको जस्तो सामान्य भइदिएको भए, अहिले जस्तो हिंसा गर्न चाहेको भए वीर ज्ञानेन्द्र सरकारले, श्री 5 सरकारले यदि त्यतिखेर 5वटा हेलिकप्टर चलाइदिएको भए, त्यतिखेर त्यसरी नै प्रहरीलाई परिचालन गरेको भए, सेनालाई परिचालन गरेको भए, यो अहिले मर्न नसकेका स्यालहरू, महिलाको किडनी लिएर बाँचेका नेताहरू रहन्थ्यो। हिजो 17,000 कसलाई मार्यो भन्ने कुरा, उहाँहरूले 17,000 मारिसकेपछि उहाँहरूले मारे, राज संस्थाले मारेको होइन, राजाले मार्नु दिएको होइन। के गरिदियो भन्दाखेरि नेपाल प्रहरी र जनताको बिचमा इन्डियाको एजेन्टमा, इन्डियाको पैसामा, इन्डियाको गोली बाराले चलाउनु दिएर आफू इन्डियामा बसेर नेपाली जनताको बिचमा झगडा गर्नु दिएर राजालाई एउटा भ्रममा पारेर त्यसपछि पनि राजाले छोड्ने बेलासम्म पनि यही राक्षसहरूसँग एउटा सम्झौता गरेको थियो। 12 बुटे भनेको थियो, 5 बुटे चाहिँ महत्त्वपूर्ण थियो। 5 बुटेमा राज संस्था सहितको हिन्दू राष्ट्र भन्ने छ, राजा हटाउने कुनै पनि नीतिमा थिएन। जब राजाले मायाले दियो, तिमीहरू एकचोटि गरी खाऊ, तिमीहरूले एकचोटि देश बनाउन सक्छौ भने तिमीहरूलाई छोडिदियो भनेर जनताको नासो जनतालाई दिएको। यिनले के बुझे, जनताले आन्दोलन गरेर हामीलाई नेता बनाएको भन्ने यिनीहरूले बुझिरहेको छ। आज रोडमा हेर्ने हो भने त्यहाँ सुन्नुहोस्, त्यो कहाँ हुनु, जनताले आज के मागिरहेका छन्?
त्यो होइन, त्यो अवस्था होइन।
यदि नेपालको प्रधानमन्त्री भइदियो भए आज यिनीहरूले नैतिकताको कारणले राजीनामा दिने बेला भयो। अहिले नेपालमा सबभन्दा भ्रष्टाचारी कसको पालोमा भएको छ? राजाको पालोमा छ। अहिले सबभन्दा भ्रष्टाचार आज भोलि मात्रै हेरौँ, गृहमन्त्रीको नाममा दैनिक एयरपोर्टबाट नेपाली बेचेर पचासौँ लाख रुपियाँ उठाएर खाएका को प्रधानमन्त्रीको कार्यकाल होइन?
होइन, यो अहिलेको अवस्थामा अलिकति भ्रष्टाचार बढी भएको देखिएको पनि छ, तर पनि राजाको पालामै भ्रष्टाचार त हुन्थ्यो नि, होइन र?
सुन्नुहोस्, अलिकति त्यहाँ पनि जोड्यो, सुन्नुहोस्, कहाँनिर कति भएका छ राजाको, कहाँ कसले भनेका?
कल कारखाना बेच्ने सम्झौताहरू त राजैकै पाला भएका हुन्,
तपाईँ जन्मिनु भएको थियो सायद, तपाईँ उमेरले भ्याएको छैन होला, बच्चै थियो होला।
होइन? राजाकै पालामा देश कङ्गाल भएको थियो नि, होइन?
46 सालसम्म होइन, 46 सालसम्म
प्रधानमन्त्रीको शब्द हो नि यो, थाहा छैन?
को प्रधानमन्त्री भने कि खालि प्रधानमन्त्री भन्नुहुन्छ? त्यो त एउटा नेपालको महिला हो कि अहिले किडनी फेरेका एउटा भान्जीले बचाएका व्यक्ति हो, महिला पनि भन्दैन। उहाँ अहिलेको हाम्रो संस्कारमा हेर्ने हो भने किडनी फेरेका मान्छे हाम्रो परिवार भइदियो भए आज यति बोल्ने, यति चल्ने, यसरी यो अवस्थामा हिँड्थ्यो। उहाँहरूलाई माया छ कि, किन भन्दाखेरि विगतदेखि भ्रष्टाचार गरेका सम्पत्ति जोगाउनु र अहिले सत्तामा भएनदेखि जनताले हामीलाई सिद्ध्याउँछ, नाजुक हुन्छ, बेवारिसी हुन्छ, भाग्ने ठाउँ छैन, अब कहाँ जाने भनेर सोच्दैछन्। त्यही भएर प्रधानमन्त्री नभन्नु होला। उहाँहरू भनेको देशद्रोही र नम्बर 1 नेपाल बेच्नेमा विदेशीलेसम्म राष्ट्रघाती भिखारी दलाल भनेर भनिसक्दा पनि तपाईँले प्रधानमन्त्रीको अझै पनि दिने। त्यो प्रधानमन्त्री भनेको केही सांसदको मात्रै प्रधानमन्त्री हो, केही सांसदहरूको, किन भन्दाखेरि उसको आसेपासेको मात्रै। तपाईँलाई एउटा कुरा के भन्दाखेरि आसेपासेको मात्रै प्रधानमन्त्री भई आज नेपाली जनताले के चाहिरहेछ त? नेपाली जनता तपाईँहरूले कुनै ठाउँमा कार्यक्रम हुँदाखेरि राज संस्थाको आवाज र आज त्यही प्रधानमन्त्री भनाउँदाहरू राष्ट्रघातीहरू जाँदा ढुङ्गा हान्ने, कालो मुसलो डल्ने, लखाट्ने किन गर्यो? यदि जनता यिनीहरूको भइदिएको भए, जनताको प्रधानमन्त्री भइदिएको भए आज देशको स्थिति कहाँ छ देखियो त। सामान्य व्यक्तिहरूले केही गर्न नपाउने भयो। आज कुन चाहिँ मन्त्री शुद्ध छ? परराष्ट्र मन्त्री शुद्ध छ भुटानी शरणार्थीमा, अर्थमन्त्री शुद्ध छ बालोटारमा, गृहमन्त्री हेर्नु एयरपोर्टमा, अहिलेका गभर्नर हेर्नु तपाईँको 2072 सालमा ललितपुर जिल्लाको सिधुवा हुँदाखेरि तिरपाल बेचेर खाने भन्दा यस्ताले तपाईँले मन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री भन्ने होइन, उहाँहरूको नाम लिने रमेश लेखक, आर्जो राणा होइन, तपाईँको यो अहिले गभर्नरको नाम त मलाई त्यति याद भएन होइन, प्रधानमन्त्री बनाउँदा केपी ओली, त्यो भित्र 3 जना छन्, 2 जना अहिले साइडमा छ। उहाँहरू चाहिँ जनताको बिचमा कसरी जाने भनेर समीक्षा गरिरहेछ माधव नेपाल र भनाउँदा डाक्टर। 3 जना मिलिजुली खाउँ, मिलिजुली
होइन, मिलिजुली खाउँ भन्दा पनि अहिले त रातारात पनि बैठक बसिरहेका छन् क्या।
त्यो
अब त तपाईँहरूलाई लखट्नका लागि राष्ट्रवादी शक्तिहरूलाई, राजावादी शक्तिहरूलाई लखट्नका लागि।
होइन, यिनको बैठकले सुन्नुहोस् न, तपाईँ एउटा कुरा तपाईँ आफ्नै कुरा गरौँ, मेरै कुरा गरौँ, मसँग शक्ति सत्ता सबै चिज छ, सामदाम दण्ड भेट हुँदा पनि किन रातारात बैठक बस्नु पर्यो? यदि नडराएको भए, यिनीहरूलाई अप्ठ्यारो नपरेको भए 3 जना त प्रतिपक्ष र पक्ष हो नि, किन एकै ठाउँ बस्यो भन्दा 3 जनाकै अस्तित्व रहेन के, 3 जनै भाग्नुपर्ने अवस्था भयो। 3 जना भाग्नुको लागि अब एकचोटि के जनतालाई जनमतबाट उ गरौँ होइन भने राजाको खुट्टा ढोगौँ भनेर भन्यो भने छु त मैले, राजाले खुट्टा ढोग्नु दिँदैन। अब यिन त अहिलेको खोलाको यिनीहरूलाई अब दिने सम्भावना कम छ, तर राजाले दिए पनि जनताले दिँदैन।
ए अब राजाले क्षमा पनि दिँदैन नेतालाई?
यति कुरा ढुक्काउनु, नेपाली जनताले दिँदैन।
के हुन्छ त्यसो भए? खुलाइदिनुहोस् प्रष्ट रूपमा।
त्यो यो मजाले के हुन्छ भन्दाखेरि राजासँग अहिले पनि उहाँहरू वार्ता बस्नु चाहिरहेका छन्, वार्ता गर्नु 5 बुँदेमा जाऊँ र प्रधानमन्त्री हामीलाई दिनु भनेर भनिरहेछ। तर राजाले बोलिसकेछ, मजाले पठाएको छ, तर यिनीहरू गेटबाट छिर्नु पाएन कि गनाइसक्यो कि गणतन्त्र गनाइसक्यो।
ए नेताले त्यो उ गरिरहेछ होइन, दूत पठाइसके राजालाई।
अब यही व्यवस्था ल्याउने हो भने अहिले भर्खरै यो विदेशीबाट र यिनकै नेतृत्वमा जाने हो भने राजा 24 घन्टामा श्रीपेश लाउँछ, तर उहाँको अस्तित्व के त? आज भएको अस्तित्व चाहिँ रहँदैन कि। आजसम्म जनताले मानेको राजा त छ नि, कति साइलेन्ट छ, कति भरालेमी छ हेर्नु, अहिलेको नेता हेर्नु त। राजालाई जति यिनीहरूले राजालाई गाली गरे जति राजाले गरे भए के हुन्थ्यो? यिनीहरू जति उफ्रिने हो भने आज नेपाली जनताको अगाडि यिनीहरू बाँच्न सक्छ? सम्भव छैन। किन भन्दा राज संस्थाले के भनेर दियो भन्दाखेरि यो लडाइँ निकै लामो जाने भयो। यता प्रहरी मर्दा पनि नेपाली जनता, यता जनता मर्दा पनि नेपाली जनता, नेता मरेको छैन, नेता विदेशीको एजेन्टमा छ। यो जनता बिचमा कार्यकारी एकता गरौँ र राज संस्था केही समयलाई फर्क्यौँ र जनताको नासो जनतालाई दिएको नि, यिनीहरूलाई दिएको नासो त होइन नि जनतालाई। आज जनताले यो नासो चलाउनु पायो? पाएन। जनतालाई भेडा बनाइयो। नासो कसले चलायो? 5 जनाले चलायो। त्यो भन्दा बाहेक असल कसैले चलाउनु पायो त? यिनीहरूलाई मन परेन राताराती मन्त्री चेन्ज हुने, गृहमन्त्री चेन्ज, मन पर्यो पुरै घाँटीको रगत पनि दिने भन्दा यिनीहरू राक्षसको रूपमा छ।
होइन, अब जुन हिसाबमा 14, 15, 16 गते गणतन्त्र दिवस मनाउने भनिरहँदाखेरि अब सरकार संयन्त्र सम्पूर्ण आफ्नै हुँदाखेरि तपाईँले लड्न सक्नुहुन्छ भने क्या?
इजी छ, उहाँहरूसँग लड्नु केही गाह्रो छैन। उहाँहरूलाई
फेरि तिन कुनेको अवसर त नहोस् नि फेरि।
नेपाली जनताले चाहेको के हो भन्दा हिंसाबाट जाने हो भने कसैले रोकेर रोक्न सकिँदैन। तपाईँलाई नर्मली उदाहरण, 4वटा नाका बन्द गरेपछि भाग्ने कहाँ? 4वटा नाका मात्रै, यिनीहरू जान्छ कहाँ?
तर नेपाली
के नेताकै लागि चारवटा नाका बन्द गर्ने?
त्यो जनतालाई खुल्ला नेतालाई बन्दा, जनतालाई खुल्ला नेतालाई बन्दा भनेको उहाँहरूलाई घरभित्र घेरा हाल्ने भन्ने हो कि।
होइन, प्रधानमन्त्रीकै जिल्लाका एकजना गाउँले भनौँ, उहाँले त अब हेलिकप्टर दिने रे, हेलिकप्टरको सुविधा गराउने रे, त तपाईँ कहाँ उहाँ नाका बन्द गर्ने कुरा गर्दै हुनुहुन्छ?
सुन्नुहोस् न, त्यो होइन उहाँले भनेको के भन्दाखेरि त्यो कागजको चाहिँ दिने भने हो कि, नउड्ने हेलिकप्टर दिने भने हो कि, कागजको हुन्छ नि, हामी बच्चा बेला बनाउँछ नि स्कुलमा, त्यो हेलिकप्टर दिएर त्यो राख्ने भन्ने हो कि। त्यो शब्द उहाँले भनेको ठिक हो।
ए भनेपछि त्यो सडकमा पाइने त्यो खेलाउन हेलिकप्टर दिने हो उपहार रूपमा?
केपी ओलीले त अब जहाज पनि चलाइयो नि, नक्कली जहाज होइन, बच्चाहरूले बनाएर देखायो नि, त्यही जस्तै हेलिकप्टरहरू दिने रे क्या, अरू नदिने भन्दा उहाँहरू घरमा पनि टोयलेट जाँदा पनि साटो गएको छ अहिले, टोयलेट जानु पनि सुरक्षा गार्ड लिएर हिँडेको छ अरे, टोयलेट जानु पनि बन्दुक तेर्साएर बसेको छ टोयलेटभित्र बस्दा भन्दा नेपाली जनतासँग कामिसक्यो यिनले। अब के भन्दाखेरि अन्तिम एउटा पहिलाको जस्तै जनयुद्धमा जस्तै 5जना ढ्वाङ लिएर जाने, प्रहरी 15जना हुन्छ तल, डाँडामा माओवादी हुन्छन्, मार्यो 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 भनेर 5वटा ढ्वाङ कराइदिन्छ क्या, प्रहरी त्यत्तिकै भाग्ने भयो। अबको जनता त्यस्तो छैन, अबको जनताले बुझिसक्यो, यिनले नै सिकाएका हुन् कि, यिनले नै सिकाएको, यिनीलाई पर्यो कि कुनै बेला हामीले कमजोर गर्ने
ए भनेपछि जनयुद्धले यिनीहरूले नै जनयुद्धमा जुन हिसाबले मान्छे मारेर एउटा व्यवस्था परिवर्तन गर्न सिकाए, अबको व्यवस्था परिवर्तन पनि त्यो हुन सक्छ होइन त्यसो भए?
त्यो 100% देखिसक्यो। उहाँहरूको चाहनै त्यही हो, जसरी लिएको त्यसरी छोडेर जाउँ भन्ने चाहना हो कि उहाँहरूको। तर नेपाली जनताले त्यो चाहेको छैन। यता प्रहरी मर्दा पनि दुःख पाएकै छोराछोरी, यता जनता मर्दा पनि दुःख पाएकै, यिनलाई त मार्न सकिँदैन, यिनलाई मार्नु पनि हुन्न, फेरि यिनलाई त तर्पाएर राख्नुपर्छ कि। त्यो पानी बिनाको माछा हुन्छ नि, पोखरीमा फालिदिने, पानी सबै ऊ पठाइदिने, लास्टमा पोखरीमा हालिदिने के, छटपटाएर राख्ने। अब नेताहरू त्यही अवस्था, पानी बिनाको माछा भएको छ, जनताको बिचमा जानु नसक्ने अवस्था।
तपाईँ यस्तो हास्यात्मक कुरा नगर्नु न।
कुनै पनि किन हाँसेको
3 दिनसम्म गणतन्त्र खुसियाली मनाउँदैछन् यिनीहरू, तपाईँ डराएछन्, भागे, के हावा कुरा गर्नुहुन्छ क्या तपाईँ पनि होइन?
होइन, त्यो सुन्नुहोस् न, गणतन्त्र गनाइसक्यो भने नेपाली जनताले के गर्दै रहेछ भने त्यतिखेर कास्टिङ हेर्नु न, यिनीहरूले मनाउने र जनताले मनाउने हेर्नु, जनताले विरोध गरेका कति हुन्छ, मनाउने कति हुन्छ। अहिले गणतन्त्र दिवस मनाउने 15 गते, आजदेखि तपाईँको टुरीखेलमा हेर्नु त सेनाहरू प्रहरीहरू हेर्नु त सुरक्षा किन डराएको? जनताको होइन त, यिनीहरूले भनेअनुसारले जनताको गणतन्त्र होइन, किन जनतालाई छोड्दैनौँ, किन जनतालाई खुला दिँदैनौँ, किन डराएको, किन डराएको जनताको नेता? विदेशमा कुनै पनि मन्त्रीहरू डराउँछन् तर थाइल्यान्डकै प्रधानमन्त्री हेर्नु नि तपाईँको,
भनेपछि त 15 गते नेता जति सबै टुडीखेलमै बस्ने भयो होइन त आर्मी सेनाको निगरानीमा, त्यो त्यही गर्ला हो त्यो।
त्यो बाहेक अर्कै विकल्प के छ त? मैले भने त अहिले घरको टोयलेटमा जाँदा पनि गन तेर्साएर बस्छन् रे, भन्दा 4जनाको घेरामा टोयलेट जाने रे अहिले। अवस्था के हो भन्दा यो गणतन्त्र गइसक्यो, तर कसरी बुझाउने भन्ने कुरा हो कि सिधै राजाले जस्तो बुझाउने कि राजाले जस्तो बुझायो कार्यकर्ताले मार्ने भयो होइन, राजाले जस्तो त बुझाउन सक्दैन। अब एकचोटि विद्रोह भयो भने हात जोडेर जनतालाई हामीले प्रयास गर्दा गर्दा पनि असफल भए एकचोटिलाई माफ पाऊँ भनेर नमस्कार गर्न आउँछ, तर त्यही पनि माफी दिँदैन। यिनीहरूले गरेका भ्रष्टाचार, यिनीहरूले गरेका हिंसा, यिनीहरूले गरेका दुर्व्यवहार, यिनीहरूले गरेका बेपत्ता, त्यो सबैको हिसाब किताब आउँदैछ त। त्यो हिसाब किताब आउँदाखेरि जाने कहाँ त?
भनेपछि तपाईँहरूको जुन किसिमको 15 गतेको एउटा बृहत आन्दोलन छ राष्ट्रवादी शक्तिहरूको, त्यो राष्ट्रवादी शक्तिहरूको 15 गतेको आन्दोलनले एक हिसाबमा यी शीर्षस्थ नेताहरूलाई घुँडा टेकाउन सक्छ?
त्यो यस्तो हो, अब घुँडा टेकाउने भने उहाँहरूले टिक्ने कि नटेक्ने? उहाँहरू नेपाल सुन्नुहोस्,
अनि तपाईँको त त्यो दावा रह्यो नि त, उहाँ तपाईँले त पुरा जनता आउँछन्, नमस्ते गर्छन् त
होइन यहाँ सुन्नुहोस्, 15 गते एउटा प्रदर्शन मात्रै हो कि, विद्रोह होइन, आन्दोलन होइन, क्रान्ति होइन, गणतन्त्र गनायो भनेर जनचेतना कार्यक्रम भयो।
होइन भएको एक हिसाबले।
सुन्नुहोस्, जनचेतना कार्यक्रममा यदि सरकारले दमन गर्यो भने त्यसको प्रतिकार हुन्छ,
तर आन्दोलनै भन्छ नि, शान्तिपूर्ण आन्दोलन रे क्या।
होइन? त्यो भाषा फरक।
अब आन्दोलन पनि शान्तिपूर्ण कस्तो खालको हो यो?
त्यो अहिले केही व्यक्तिहरूले बोले होला, यो राष्ट्रवादीहरूको भाषा चाहिँ के भन्दाखेरि यो गणतन्त्र गनाएको प्रदर्शन जनचेतनामूलक कार्यक्रम भन्छौँ हामी, जनचेतनामूलक कार्यक्रम।
जनचेतना भन्ने त थाहा छ नि, माओवादीले पहिला जनचेतनै गरे नि हो।
हो हो।
अब जनचेतना भने 15 गते घोषणा गरेको राष्ट्रवादीको कार्यक्रम चाहिँ त्यो हो। अब कोही व्यक्तिको हड्डी नभएको जिब्रो लरबरी होला, उहाँहरूले बोल्नै जान्थे त्यो। किन भन्दाखेरि हिजो राज संस्था रहँदा पनि राजासँगै बसेका साथीहरूको खालि आन्दोलन विद्रोह भाषै त्यही मात्रै छ। उहाँहरूले पनि सुधार्नुपर्छ कि राष्ट्रवादीहरूले चाहेको हिंसा होइन,
ए भनेपछि तपाईँहरू एक किसिमको व्यक्तित्वहरूले चाहिँ जनचेतनाको रूपमा आम सर्वसाधारणहरू अथवा गणतन्त्र गनाए, तपाईँ एकै भाषामा गणतन्त्र गनाए भन्दै एउटा चर्चा गर्नुहुन्छ, प्रचार गर्नुहुन्छ, तर एक किसिमले फेरि आन्दोलन गर्दैछन् भनेपछि अब यो तपाईँहरू पनि अलिकति फुट देखियो नि त होइन?
होइन। अब यो होइन, यस्तो तपाईँको हरेक कुरामा दुई थरी हुन्छ, प्लस माइनस नभएको बत्ती बल्दैन।
त्यो भएपछि त सम्भव होला र फर्किन?
उहाँहरू आन्दोलनमा जानुहुन्छ भनेदेखि हामी जनचेतनामा जान्छौँ। जनचेतना दिने मान्छे पनि त चाहिने। आन्दोलनमा ल्याउनुको लागि जनचेतना बिन त्यत्तिकै आन्दोलनमा त आउँदैन, आउँछ आउँदैन। हामी राष्ट्रवादीहरू जनचेतना मुलुकमा जाने भनिरहेछौँ, तर त्यतिखेर साथीहरूले बोल्दाखेरि आन्दोलन भन्नुभयो होला। यो भाषा के भन्दा माओवादीले दिएको। 5जना जम्मा भएर जुलुस गर्दा पनि आन्दोलन, 50जना पनि आन्दोलन, 1000 पनि आन्दोलन। आन्दोलनको प्रक्रिया छुट्टै हुन्छ कि तपाईँको। आन्दोलन भने सरकारले तोकेको ठाउँमा हुँदैन, त्यो स्वतः स्पष्ट निस्किनलाई आन्दोलन भन्छ। यो भनेको सूचना दिएर प्रदर्शन र तपाईँको जनचेतनामूलक कार्यक्रम भन्छ। यो जनचेतनामूलक कार्यक्रम र यो सामान्य प्रदर्शन कार्यक्रममा कसैले दमन गर्छ भने अबको लडाइँ प्रहरी, सेना, सशस्त्रसँग होइन।